Dreaming? What we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
खसी बजारबाट अगाडि। साथीहरू सबैजनामा good afternoon and welcome back to my new video. It's me rider Kiro, आरामै छु। Hope you are all fine हुनुहुन्छ होला। यहाँबाट हामी गइरहेका छौँ अगाडि कलङ्की चोकतिर, then हामी राइड लिएर जानुपर्ने हुन्छ। काठमाडौँको यो हो हल्ला भिडभाडलाई केही समयको लागि बिर्सँदै हामी आज त्यो एकदम सुन्दर ठाउँ जुन कि 5-7 किलोमिटरकै राइडमा यहाँबाट पुग्न सकिन्छ, काठमाडौँको मुटु ठमेलमा अवस्थित गार्डन अफ ड्रिम्स भन्ने ठाउँमा जाँदैछौँ है। सो के के छ त गार्डन अफ ड्रिम्सभित्र, अनि टिकट प्राइस, अनि त्यहाँभित्रको माहौल हैन के के छ त तपाईहरुलाई आजको यस भिडियो मार्फत देखाउने प्रयासमा छौँ हामी। कलङ्की चोक भइहाल्यो, यहाँबाट हामी अगाडि कालीमाटी जान्छौँ, then जताबाट गए पनि ठमेल पुग्नु पर्यो, अनि सोह्रखुट्टेबाट निस्केर आए पनि हुन्छ। ठमेलदेखि अलि अगाडि यो केशर महल पनि छ त्यहाँनिर होइन, त्यसैकै छेउमा छ यो गार्डन अफ ड्रिम्स भन्ने सपनाको बगैँचा नेपालीमा भन्नुपर्दा होइन। अब एउटा दुईवटा त्यहाँको भिडियो हेरे अनुसार चाहिँ त्यहाँभित्र एकदमै रमाइलो रमाइलो फुलहरू, रङ्गीचङ्गी होइन, हरियाली वातावरण। जय कलङ्की माता रक्षा गर्नु होला। शान्त पोखरी लगायतको अब त्यहाँ एकदमै टिकटक इन्स्टा रिल्सको लागि होइन, अब भनौँ न भिडियोहरू सुटको लागि एकदमै भिडभाड हुने एरिया रहेछ। खासमा त्यो ठाउँ अब घुम्नको लागि मात्र नभएर होइन, एउटा आत्मासँग जोडिने त्यो डेस्टिनेसन पनि भनौँ न, सपनाको बगैँचा होइन। सिधा अगाडि हेर्नुभयो भने टावर देख्न सक्नुहुन्छ, त्यो पनि सेतो हल्का हल्का देखिरह होला फ्रेममा, I mean त्यो धरहरा है। त्यतातिर हामी पुग्नु पर्दैन, हामी चाहिँ कालीमाटीबाट लेफ्ट लागेर निस्कनु पर्ने हुन्छ ठमेलतिर। सो त्यही हो गाइज, आज चाहिँ केही समयको लागि सुन्दर एवं रमाइलो ठाउँ, शान्त भाइब्स होइन फिलिङ्स गर्नको लागि त्यतातिर लैजाँदैछौँ तपाईँहरूलाई, हेर्दै गर्नुहोला। हामी अब लागिरहेका छौँ मजाले। वेदर चाहिँ काठमाडौँको आजभोलि यस्तै हो, एकछिनमै ब्ल्याक क्लाउड्स हुन्छ भने एकछिनमै व्हाइट क्लाउड्स हुन्छ। होप फर the best, पानी नपरोस् होइन त, त्यही हो। पानी परे पनि केही छैन, त्यस्तो टाढाको डेस्टिनेसन होइन, 5-7 किलोमिटरकै राइड हो। अनि इनकेस पानी परिहाल्यो भने पनि त्यो ठाउँ चाहिँ तपाईँको डेमा भन्दा नाइटमा अझ त्यहाँको इन्भाइरोमेन्ट एकदम खतरा देख्दो रहेछ होइन, लाइटिङले गर्दाखेरि। पानी पऱ्यो भने पनि हामी टक्क स्टप गरेर भए पनि तपाईँहरूलाई देखाउने प्रयासमा हुनेछौँ। बिहान एराउन्ड 6 ओ क्लकबाट नाइटको 10 ओ क्लकसम्म चाहिँ ओपन हुँदो रहेछ विशेष गरी त्यो ठाउँ होइन। यो हो कालीमाटी चोक। यो ठाउँबाट कालीमाटीबाट हामी लेफ्ट लागेर जान्छौँ अगाडि सोह्रखुट्टे साइडतिर। अब प्रायः जस्तो साथीहरूलाई थाहा नै होला होइन, गार्डन अफ ड्रिम्सको लोकेसन कताबाट जाने के भन्ने कुरा साथीहरू कोही कोही साथीहरूलाई थाहा नहुन सक्छ होइन। सो उहाँहरूलाई मेरो भिडियोबाट केही हदसम्म भए पनि जानकारी मिलोस् भन्ने उद्देश्य पनि हो। स्याबास दाजु, न हजुर जान पाउनु न हामी जान पाउनु। यहाँ हुनुहुन्न ट्राफिक दाजु पनि। टङ्केश्वर चोक, यो भाइरल पुल, as you can see Vishnumati नदी पुल भनेर लेखाएको छ। यहाँनिर यस्तो अवस्था छ। खासमा यता यो पुलदेखि मुनिबाट यहाँबाट क्रस हुने हो कालीमाटी साइडतिर जाने गाडीहरू, बट अलि ठुलो हाइट भएको गाडीहरू त्यहाँबाट छिर्न सक्दैन होइन, टच भइहाल्छ पुलमा। सो माथिबाटै जाने हुनाले त्यहाँ प्रायः जस्तो जाम हुने कारण त्यो हो गाइज। ओके, हामी अहिले पुग्दैछौँ ठ्याक्कै लाएर यो 15 खुट्टेको चोकमा नभएर 16 खुट्टे चोकमा है। यहाँबाट हामी राइटतिर जानुपर्ने हुन्छ माथितिर।
हावा चाहिँ निकै मस्त तरिकाले चलिरहेको छ, तर आकाशमा बादलै बादल छ। हामीसँग यतिखेर यो लैनचौर चोक, यहाँबाट राइट लिएर जाउँ, यहीँ अगाडि हो, अब पुग्न लागिसक्यो। यो एरियातिर जहिल्यै यस्तै हुन्छ, फेरि गाडीको अत्याधिक मात्रामा चाप, गाह्रो छ। होटल बाराही काठमाडौँ भनेर यहाँ अगाडिको बिल्डिङमा देख्न सक्नुहुन्छ। ठ्याक्कै हामी यहाँनिर पुग्यौँ। यहाँबाट अगाडि पनि होइन, लेफ्ट साइडतिर पनि होइन, हामी चाहिँ राइट साइडतिर जानुपर्ने हुन्छ। यहीँ भित्र हो। सो लागौँ राइट साइडतिर। तपाईँहरू पनि इभन बाइकहरू गाडीहरूमा आउँदै हुनुहुन्छ भने यो गार्डन अफ ड्रिम्समा पार्किङ छैन होला। हो, यही हो गेट चाहिँ। सो हामी पहिला अगाडि पार्किङ गर्न जाँदैछौँ। यहाँबाट भित्र गाडीहरू पनि पार्किङ गर्न मिल्छ है। हामी चाहिँ सिधै अगाडि तलतिर लागौँ। पहिला त यतातिर पनि राख्ने सिस्टम थियो, अहिले हटाइसकेछ है। बाटो त ओपन हुनु पर्यो नि त। Motorcycle parking. Finally यहाँभित्र बाइक पार्किङ गरेर यहाँबाट निस्किँदै गरेको अवस्था है। यहाँबाट हामी राइटतिर जाउँ, त्यता पारीतिर हो पुग्नुपर्ने। मजाले आज चाहिँ सपनाको बगैँचातिर जाँदै हो। भित्र के कस्तो छ एकदम हेर्न चाहिँ एक्साइटेड भइरहेको छ है। ल गाइस, एन्ट्री गेट चाहिँ त्यहाँ पारी छ। सो हामी जाँदैछौँ अब चाहिँ भित्रतिर। ल यो हो इन्ट्री पोइन्ट। यहाँबाट छिर्दा बित्तिकै यता राइट साइडमा हामी देख्न सक्छौँ यो पानी सर आइरहेको छ। अनि यहाँ यस्तो देख्न सक्छौँ र अगाडि चाहिँ यो टिकट काउन्टर छ। फाइनल्ली 150 रुपियाँ रहेछ पर पर्सन। टिकट काटेर भित्र छिरेको अवस्था है। भित्र छिर्दाखेरि नै यस्तो देखिरहेछ गाइस। ल सबको हातमा यहाँ मोबाइल र क्यामेरा रेडी रेडी अवस्थामा छ, देख्न सक्नुहुन्छ। एरिया चाहिँ निकै मात्रामा छ यहाँ। अनि यता भित्रको माहौल जे होस् पिसफुल छ होइन। सब जोडी जोडी कपाल कपाल होइन घुम्न आइरहेको अवस्था छ। त्यहाँ सानो सानो लोखराकेले खाना लगेर गयो। 150 रुपियाँ टिकट काटेर भित्र छिरेपछि तपाईँले महसुस गर्नुहुनेछ कि होइन, यो टिकट शुल्क तिरेको होइन, सुन्दर यो बगैँचाको अनुभव गर्नको लागि तिरेको शुल्क जस्तो फिलिङ्स तपाईँहरूलाई आउन सक्छ होइन। यहाँभित्र अब तपाईँहरूलाई के कस्तो छ सबै डिटेल्स जानकारी दिने प्रयास गर्नेछु। सो हेर्दै गर्नु होला गाइज।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because.
So यहाँबाट छिर्यौँ हामी। अनि फर्स्टमा तपाईँहरूलाई यताबाट घुमेर यसरी राउन्ड लगाएर देखाउने छु। भित्र अब के कस्तो छ लागौँ यसरी। यहाँको आर्किटेक्ट होइन, अनि रमाइलो रमाइलो दृश्यहरू निकै नै सुन्दर छ। यता देख्न सक्नुहुन्छ यो चन्द्रमा आकारमा यसरी यो पानीको पोखरी।
खासमा यो बगैँचा चाहिँ अब 1920 सालतिर यो काइजर शमशेरले निर्माण गरेको भन्ने पाइन्छ होइन। उहाँले युरोपको यात्रा गर्दाखेरि देखेका बगैँचाहरूको प्रभावले गर्दाखेरि होइन यो ठाउँमा खोलेको भन्ने पाइन्छ। अनि तपाईँको यहाँको आर्किटेक्चर, हरियाली अनि शान्त वातावरण, यी सबै कुराहरू हामीले यहाँ अवलोकन गरिरहँदाखेरि साँच्चैकै हामीलाई इतिहासमा पुऱ्याउँछ होइन। यहाँ देख्न सक्नुहुन्छ अगाडि दुईवटा सेतो हात्तीको प्रतिमा पनि बनाइएको छ भने यता पछाडिको बिल्डिङ निकै शानदार देख्न सक्नुहुन्छ।
Paint the skies, only you can make me move. You can make me move. Can make me move. Can make me move. You can make me move. Can make me.
यहाँतिर हामी देख्न सक्छौँ यो रोज वाकको लागि अनि रोज गार्डन पनि भनिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो बनाइएको छ, दायाँ बायाँ फुलहरू निकै सुन्दर छ यतातिर पनि। यताबाट घुमेर अब यता माथितिर जाँदैछु म, यो माथिको एरियातिर। यो गेटबाट छिरेर यहाँबाट माथि जाने हो। यतातिर हेरौँ, यतातिर चाहिँ यस्तो छ, माथितिर लागौँ। यहाँ पनि बस्नको लागि रमाइलो रहेछ जस। यहाँ बिचमा पोखरी देख्न सक्नुहुन्छ। ल यता माथितिर घुमेर अब हामी जाँदैछौँ यो साइडतिर। यता पनि देख्न सक्नुहुन्छ बस्नको लागि बेन्चीहरू। यहाँभित्र यसरी यो डिजाइन तरिकाले शान्तिको रूप पोखरी पनि देख्न सक्छौँ हामी। खासमा भन्नुपर्दा गाइज यो ठाउँ चाहिँ आँखाले मात्र हेर्नको लागि नभएर होइन, एकदमै हरियाली यस्तो सुन्दर ठाउँ, एउटा मनको फिलिङ्स नै बुझ्ने त्यो ठाउँ छ होइन। तपाईँहरूले त्यो शान्त ठाउँ खोज्दै हुनुहुन्छ भने one of the best place है त गाइज, गार्डन अफ ड्रिम्स। अब लाग्दैछौँ हामी यो साइडतिर। यहाँनिरको डिजाइन आर्किटेक्ट देख्न सक्नुहुन्छ। यहाँबाट प्रवेशद्वार छ। छिरे है sir, sorry.
Are we dreaming? Are we dreaming? Are we dreaming?
Water fountain guys, एकदम दामी पाराले पानी आइरहेको छ। चलो
Are we dreaming? Are we dreaming?
यतातिर पनि फुलै फुल देख्न सक्नुहुन्छ, चारैतिर फुलै फुलले सजिएको छ साँच्चैको यो गार्डन चाहिँ। टिकटक बनाउन, रिल्स बनाउन, इन्स्टामा होइन युट्युबमा भिडियोहरू बनाउन एकदमै पर्फेक्ट प्लेस है गाइस। यहाँ चाहिँ तपाईँहरू टक्क कपालमा पनि आउन सक्नुहुन्छ र हामी जस्तो यस्तो सिङ्गलमा पनि आउन सक्नुहुन्छ। निकै नै सुन्दर ठाउँ छ, टाइम वेस्ट गरेकै थाहा हुँदैन होइन, एकदम शान्त भाइब्स लिइरहेको छ। पहिला त हामी यसरी घुमिरहेको छ मजाले चारैतिर होइन, यस्तो दामी देख्न सक्नुहुन्छ, दामी छ। सो अब हामी एकछिन यहाँ अगाडितिर रेस्ट गर्छौँ। उताको साइडभन्दा यो साइड चाहिँ निकै नै सुन्दर अनि शान्त पनि छ होइन। यतातिर एकदम रमाइलो छ।
फोटो भिडियो खिच्नेहरूको एकदम लाइन छ यतातिर, आफ्नै व्यस्ततामा हुनुहुन्छ। अब म तपाईँहरूलाई लैजाँदैछु यो भित्र, अनि यताबाट घुमेर यहाँ भित्र देख्न सक्नुहुन्छ यस्तो दामी पाराले बनाइएको छ। बस्नको लागिहरू पनि छ टक्क लाएर। जे होस् यहाँभित्र पसेपछि टाइम बिताएकै थाहा भइरहेको छैन गाइस, एकदम रमाइलो आनन्द फिल भइरहेको छ। अब लाग्छु म यतातिर यो साइडतिर है त, कस्तो छ यहाँ देख्न सक्नुहुन्छ। यसरी लेखिएको छ इङ्ग्लिसमा भने यहाँ लक्ष्मी देवीको यसरी यो प्रतिमा बनाइएको छ। एक हातमा चाहिँ यसरी यो फुलको थुङ्गा लिएर उहाँ बस्नु भएको छ भने अर्को हातबाट यसरी पैसाहरू गिर्दै गरेको खस्दै गरेको देख्न सक्नुहुन्छ भने यहाँ तल पानी छ, फुल छ। यता अगाडिको यो देखिरहनु भएको बिल्डिङ इन्ट्री पोइन्ट हो, त्यहाँनिर बिल्डिङ छ, त्यहाँनिर टिकट काउन्टर पनि त्यहीँ हो भने यतातिर देख्न सक्नुहुन्छ। रिसेन्टली अहिले चाहिँ चाबी लगाइएको छ, यो चाहिँ फोटो ग्यालरी भनेर सायद त्यही नै हुनसक्छ। रिसेन्टली अहिले चाहिँ बन्द रहेछ, हामी बाहिरबाट अवलोकन गरौँ होइन, यस्तो छ। सो हामी लाग्यौँ फेरि यो साइडतिर। यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिसमा यसरी डट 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 भनेर लेखिएको छ भने यहाँ तल यो बाघको जस्तो मूर्ति अनि माथि चाहिँ यो गरुडको जस्तो आकृति छ होइन। यो सम्पूर्ण आकृति अब हामीले यो हेर्दाखेरि स्पष्ट रूपमा जसले बगैँचालाई मात्र होइन वास्तुकलाको दृष्टिले पनि विशेष जनाउँछ होइन। यसको बनावटले बगैँचालाई धार्मिक सौन्दर्यता र गहिरो सन्देश पनि दिन्छ होइन। यो गरुड चाहिँ भगवान विष्णुको वाहन पनि मानिन्छ होइन, जसले यो शान्ति र सौन्दर्यताको प्रतीक पनि जनाउँछ। त्यसरी नै होइन यो बगैँचालाई चाहिँ सधैँभरि शान्त र सुन्दर त्यस्तो सन्देश फैलियोस् भनेर पनि त्यो गरुडको चित्र बनाइएको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। सो अब हामी यही गरुडको चित्रबाट टक्क भित्र प्रवेश गरेर माथितिर जाँदैछौँ। यहाँ भित्र देख्न सक्नुहुन्छ यसरी पानी आइरहेको छ। साँच्चै नै यहाँको पानीको यो कलकल आवाजले चाहिँ एकदमै शान्त फिल गराउँछ होइन, मजाले सुन्न र हेर्न सक्नुहुन्छ। भने हामी यहाँ देख्न सक्छौँ यो शिवलिङ्ग छ टक्क यहाँनिर। अनि यसरी हामी यता माथितिर लागौँ।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
यो इन्ट्री गर्ने पोइन्टदेखि अगाडि भित्र यहाँ पनि वाटर फाउन्टेन देख्न सक्छौँ हामी। अब यो साइडतिर जान बाँकी छ, सो यतातिर लैजानेछु म तपाईँहरूलाई। साँच्चैको यहाँभित्र रहेको यो फुलहरूले निकै नै मन नै आनन्दित बनाउने होइन, सुन्दर दृश्यहरू अवलोकन गरेर शान्त भाइब पाउने त्यो छ यहाँनिर देख्न सक्नुहुन्छ। निकै नै शान्त रमाइलो छ। यहाँ माथि चाहिँ यो एउटा काउवाले चाहिँ हल्ला गरिरहेको हुनाले अलिकति त्यो कागको आवाज चाहिँ आइरह्यो, नै भने अल ओभर यहाँ चाहिँ एकदम रमाइलो छ। टिकटक रिल्सहरू बनाउनको लागि होइन यो ठाउँ एकदम बेस्ट छ गाइज। लगभग यो एरिया ठुलो छ, एकदम रमाइलो छ। जति तपाईँहरू बसेर होइन समय व्यतीत गरे पनि त्यो फिल नै हुँदैन तपाईँहरूलाई, रमाइलो छ, आउनु होला होइन।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights.
So all right guys, लगभग यहाँभित्र घुमेर होइन हेर्नको लागि ठाउँ त एकदम धेरै छ होइन, मजाले घुमियो, रमाइलो छ, रमाइलो गरियो। अब भने यता भित्रपट्टिको यो वाटर फाउन्टेनतिर जाँदैछु, त्यसपछि चाहिँ बाहिर है त। यहाँभित्र देख्न सक्नुहुन्छ, यहाँ छ एउटा वाटर फाउन्टेन, मजाको पानी झरिरहेको छ।
Only you can make me move. You can make me move. Can make me move. You can make me move. Can make me.
So all right guys, अहिले चाहिँ बेलुकाको 4 पनि बजिसकेको छ होइन। सो अब चाहिँ निस्कनु पर्ने हुन्छ। यो गार्डन अफ ड्रिम्सभित्र छिरेपछि चाहिँ तपाईँहरू एकदम शान्त वातावरणको फिल गर्नुहुनेछ। बगैँचाभित्र छिर्न बित्तिकै तपाईँहरू सफा चम्किला यो बाटोहरू ढुङ्गाले बनाइएको त्यो देख्न सक्नुहुन्छ र बिचमा चाहिँ यो पोखरीहरू, दायाँ बायाँ यो पुरानो शैलीको भवनहरू देख्न सक्नुहुन्छ होइन, जुन एकदम ऐतिहासिक कुराहरू नै झल्काउने किसिमको छ। सो तपाईँहरू पनि आउनुहोला, कपालमा अथवा सिङ्गल जसरी आए पनि हुन्छ। यो गार्डन अफ ड्रिम्समा आएर रमाइलो गर्नुहोला, एकदम रमाइलो छ ठाउँ। सो आजको भिडियो यही नै थियो होइन। कस्तो लाग्यो भिडियो? मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुनेछ एन्ड राइडर किरु च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। सो हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। Okay, bye bye, bye bye guys, bye bye.